शान्ति। ओम शान्ति। ओम शान्ति। आज भदौ महिनाको कति गते हो? आज 29 गते शनिबारको दिन। तदनुसार आज 14 सेप्टेम्बर 2024 को बाबाको साकार मधुर महावाक्य छ। र आजको मुख्य सारमा बाबाले हामी बच्चाहरूलाई यति धेरै वर्षसम्म ज्ञान रत्नद्वारा के गर्नुभयो? श्रृङ्गार गर्नुभयो, गरिरहनु भएको छ। त बाबाले भन्नुहुन्छ आज श्रीमतमा चलेर आफ्नो पनि श्रृङ्गार गर र अरूलाई पनि श्रृङ्गार्नेको सेवा गर। परचिन्तन परदर्शनबाट आफ्नो अलौकिक दिव्य श्रृङ्गारलाई कहिले पनि नबिगार भन्नुभएको छ। समय व्यर्थ नगुमाऊ भन्नुभएको छ। आजको मुख्य सारमा बाबाले भन्नुहुन्छ, मिठे बच्चे बाबाको श्रीमतमा चलेर आफ्नो श्रृङ्गार गर। बाबाको श्रीमतमा चलेर आफ्नो श्रृङ्गार गर। परचिन्तनद्वारा आफ्नो श्रृङ्गार नबिगार। परचिन्तनद्वारा आफ्नो श्रृङ्गार नबिगार। समय व्यर्थ नगुमाऊ। मिठे बच्चे बाबाको श्रीमतमा चलेर आफ्नो श्रृङ्गार गर। परचिन्तनद्वारा आफ्नो श्रृङ्गार नबिगार। समय व्यर्थ नगुमाऊ। आजको प्रश्न छ, तिमी बच्चाहरू बाबा भन्दा पनि तीक्ष्ण जादुगर हो कसरी? बाबालाई जादुगर भन्छन् नि, त हामी त बाबा भन्दा पनि तीक्ष्ण जादुगर हौं बच्चाहरू, कसरी त भनेर बाबाले सोध्नुहुन्छ। कसरी होला त? बाबाले उत्तरमा भन्नुहुन्छ, यहाँ बसी बसी तिमीले यी लक्ष्मी नारायण जस्तै आफ्नो श्रृङ्गार गरिरहेका छौ। यहाँ बसेर आफूले आफैलाई परिवर्तन गरिरहेका छौ। आफूले आफैलाई परिवर्तन गरिरहेका छौ। यो पनि जादुगरी हो। यो पनि जादुगरी हो। केवल बाबालाई याद गरेमा तिम्रो श्रृङ्गार हुन्छ। केवल बाबाको याद गरेमा तिम्रो श्रृङ्गार हुन्छ। कुनै हात पाउ चलाउने पनि कुरा होइन। केवल विचारको कुरा हो। योगद्वारा तिमी स्वच्छ र शोभायमान बन्छौ। योगद्वारा तिमी स्वच्छ र शोभायमान बन्छौ। तिम्रो आत्मा र शरीर दुवै कञ्चन बन्छन्, काया कल्प कञ्चन हुन्छ। यो पनि कमाल हो नि। आत्मा र शरीर दुवै कञ्चन बन्छ, यो पनि कमाल हो नि। बाबाले आज शिव बाबा भन्दा पनि तीक्ष्ण जादुगर तिमी बच्चाहरू कसरी हौ त भन्दा घरै बसी बसी अनि लक्ष्मीनारायण बन्ने जस्तै बन्ने हामी के गरिरहेका छौँ त? श्रृङ्गार, अलौकिक दिव्य श्रृङ्गार गरिरहेका छौँ, परिवर्तन गरिरहेका छौँ। कहाँ कलियुगी मनुष्य नर्कको असुर समान, कहाँ फेरि दिव्य संस्कार हामीले परिवर्तन गरिरहेका छौँ। त यो पनि जादुगरी हो नि भन्नुहुन्छ बाबा। र योगद्वारा नै आत्मा स्वच्छ र शोभायमान बन्छ। पवित्रता नै सबसे सुन्दर श्रृङ्गार हो। त्यसैले बाबाले कमाल हो भन्नुहुन्छ। ओम शान्ति। रुहानी जादुगर बसेर रुहानी बच्चाहरूलाई जो बाबा भन्दा पनि तीक्ष्ण जादुगर हुन् उनीहरूलाई सम्झाउनुहुन्छ। तिमीले यहाँ के गरिरहेका छौ भनेर सोध्नुहुन्छ बाबाले। यहाँ बस्दा कुनै हलचल हुँदैन। बाबा अथवा प्रियतमले प्रियतमाहरूलाई युक्ति बताइरहनु भएको छ। प्रियतमले भन्नुहुन्छ, तिमी यहाँ बसेर के गर्छौ त? बाबाको क्लासमा बसेर हामी के गर्छौँ? आफूलाई तिमीले यी लक्ष्मी नारायणले जस्तै श्रृङ्गार गरिरहेका छौ। आजको कुरा के आइरहेको छ त प्रसङ्ग? श्रृङ्गार। त्यसैले तिमी बच्चाहरूले श्रृङ्गार गरिरहेका छौ। कसले बुझ्छ र तिमीहरू यहाँ सबै बसेका छौ, फेरि नम्बरवार पुरुषार्थ अनुसार त छौ नै। बाबा भन्नुहुन्छ यस्तो श्रृङ्गारिएको बन्नुपर्छ। कस्तो त? लक्ष्मीनारायण जस्तो। तिम्रो लक्ष्य उद्देश्य नै हो भविष्य अमरपुरीको लागि। यहाँ बसेर तिमीहरूले के गरिरहेका छौ? उठ्दा बस्दा हिँड्दा डुल्दा बाबाले एक मनमना भवको चाबी दिनुभएको छ। मनमना भवको मन्त्र के हो त? चाबी हो, यो दिनुभएको छ। यो भन्दा अरू कुनै पनि फाल्तु कुरा सुनेर सुनाएर समय खेर नफाल। तिमीहरू आफ्नै श्रृङ्गारमा लागिराख। अर्कोले गरोस् कि नगरोस् तिम्रो के जान्छ? अरूले श्रृङ्गार गरोस् कि नगरोस्, अरू जस्तोसुकै बनोस्, हाम्रो के जान्छ? आफ्नो लागि आफ्नो लागि गर्नु छ, आफ्नो लागि। तिमी आफ्नो पुरुषार्थमा बस। कति बुझ्नुपर्ने कुराहरू छन्। कुनै नयाँले सुन्यो भने अवश्य आश्चर्य मान्छ। तिमीहरूमा कसैले त आफ्नो श्रृङ्गार गरिरहेका छन्, कसैले त अझै बिगारिरहेका पनि छन् अरे श्रृङ्गार। पहिला एकदम राम्रोसँग ज्ञानमा चलेर सुन्दर बनेको थियो, हर कुराको धारणा पक्का थियो। अहिले पुरानो भएपछि लुज हुँदै गएपछि के भयो त? श्रृङ्गार बिग्रियो। परचिन्तन आदिमा समय बर्बाद गरिरहन्छन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, केवल आफूलाई हेर, अरूलाई हेर्ने फुर्सद छ त? छैन। मैले के गरिरहेको छु? धेरै सानो युक्ति बताइएको छ। केवल एक शब्द छ, मनमना भव। तिमी यहाँ बसेका छौ तर बुद्धिमा छ सारा सृष्टिको चक्र कसरी घुम्छ। अहिले तिमीले फेरि विश्वको श्रृङ्गार गरिरहेका छौ। तिमी कति पदमा पदम भाग्यशाली छौ। यहाँ बसी बसी तिमीहरूले कति कार्य गर्छौ। कुनै हात पाउ त चलाउने कुरा नै छैन। केवल के को कुरा हो भन्नुभएको थियो अघि?
विचारको कुरा हो, संकल्पको कुरा हो। के कुनै कठिन मेहनत गर्नुपर्ने त छैन आफ्नो श्रृङ्गार गर्नलाई, कुनै खर्चको कुरा पनि छैन, तर विचारको संकल्पको कुरा हो। तिमीले भन्छौ हामी यहाँ बसेर उच्चा भन्दा उच्चा विश्वको श्रृङ्गार गरिरहेका छौँ। मनमना भवको मन्त्र कति श्रेष्ठ छ। यस योगद्वारा नै तिम्रो पाप के हुन्छ त? भस्म हुन्छ र तिमी सफा बन्दै बन्दै फेरि कति शोभायमान बन्छौ देवता। अहिले आत्मा पतित छ, त्यसैले शरीरको पनि हालत हेर के भएको छ। शरीर के बनेको छ अहिले? रोगको घर बनेको छ। कति किसिमका रोगहरू छन् भन्ने कुरा भनेरै साध्य छैन। किन रहेछ त यो भएको? आत्मा पतित भएको कारण। अहिले तिम्रो आत्मा अझै काया कञ्चन बन्छ, यो कमाल हो नि। तिमीले आफ्नो श्रृङ्गार गर्नुपर्छ, दैवी गुण पनि धारणा गर्नु छ। बाबाले सबैलाई एउटै मार्ग बताउनुहुन्छ, अल्फा और बे। अरू दुईटै शब्द याद गरे पुग्छ, अल्फा और बे। केवल अल्फाको कुरा हो। बाबालाई याद गरिरह्यो भने तिम्रो श्रृङ्गार सारा परिवर्तन हुनेछ। बिग्रिएको श्रृङ्गार सबै के हुनेछ त? सजिनेछ, राम्रो बन्नेछ। के गर्यो भने? बाबाको याद गरिरह्यो भने। तिमी बाबा भन्दा पनि ठुला जादुगर हो। तिमीलाई युक्ति बताउनुहुन्छ, यसो यसो गर्नाले तिम्रो श्रृङ्गार सुन्दर हुन्छ। आफ्नो श्रृङ्गार नगर्नाले तिमीले व्यर्थैमा आफूलाई नोक्सान पुर्याउँछौ। यति त सम्झन्छौ, हामीले भक्ति मार्गमा के के गर्थ्यौं, सारा श्रृङ्गार नै बिगारेर के बनेका छौं। अब एउटै शब्दद्वारा, बाबाको यादद्वारा, मनमना भवको मन्त्रद्वारा के हुन्छ त फेरि? सोह्र श्रृङ्गार सबै श्रृङ्गार बन्छ। बच्चाहरूलाई कति राम्रोसँग सम्झाएर फ्रेस बनाउनुहुन्छ बाबाले दिनदिनै। यो माल खुवाउनुहुन्छ, यो बाबाको तरवट माल भन्नुहुन्छ नि त बाबाले। ताजा ताजा खुवाएर दिनका दिन बच्चाहरूलाई फ्रेस बनाउनुहुन्छ बाबा। यहाँ बसेर तिमीहरूले के गर्छौ? यादको यात्रामा बसेका छौ। यदि कसैको ख्याल अरू अरूतिर जान्छ भने श्रृङ्गार के हुन्छ? बिग्रिन्छ। यहाँको भाइब्रेसन एकजनाले अरू सङ्कल्प गर्ने बित्तिकै भाइब्रेसनमा के हुन्छ? तरङ्ग फैलिन्छ, व्यर्थको भाइब्रेसन फैलिन्छ। तिमीहरू श्रृङ्गारिएका छौ, फेरि अरूलाई पनि मार्ग बताउनु पर्छ। बाबा आउनुहुन्छ नै श्रृङ्गार गर्न। कमाल शिव बाबा हजुरकै हो। हजुरले हाम्रो कति सुन्दर श्रृङ्गार गर्नुहुन्छ। उठ्दा बस्दा हिँड्दा हामीले आफ्नो श्रृङ्गार गर्नु पर्छ। कसैले त आफ्नो श्रृङ्गार गरेर फेरि अरूको पनि गर्छन्, कसैले त आफ्नो पनि श्रृङ्गार गर्दैनन् र अरूको पनि श्रृङ्गार बिगारिदिन्छन्। फाल्तु कुरा सुनाएर उनीहरूको अवस्थालाई पनि तल गिराइदिन्छन्। परचिन्तन र परदर्शन गरेर अवस्था आफ्नो त गयो गयो, अरूको पनि के गरिदिन्छन् त? गिराइदिन्छन्। स्वयं पनि श्रृङ्गारबाट वञ्चित हुन्छन् भने अरूलाई पनि वञ्चित गराइदिन्छन्। त्यसैले राम्रोसँग सोच विचार गर, बाबाले कसरी कसरी युक्ति बताउनुहुन्छ। भक्ति मार्गको शास्त्र पढ्नाले यी युक्तिहरू आउँदैनन्। शास्त्र त हुन् भक्ति मार्गका सामग्री। तिमीलाई भन्छन् तपाईहरूले किन शास्त्रलाई मान्नुहुन्न? त उनीहरूलाई भन, हामीले त सबै मान्छौँ, आधा कल्प भक्ति गरेका हौँ, शास्त्र पढ्छौँ भने कसैले मान्दैन। रात र दिन हुन्छ भने अवश्य दुवैलाई मानिन्छ नि। यो हो बेहदको दिन र रात। भक्ति रात हो भने दिन ज्ञानलाई के भनिन्छ त? दिन भनिन्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीहरूले आफ्नो श्रृङ्गार गर, समय खेर नफाल। समय धेरै कम छ क्या, थोरै बचेको, धेरै गइसक्यो, धेरैको पनि धेरै गइसक्यो। अब कति समय छ त? थोरै मात्रै बचेको छ। तिम्रो बुद्धि धेरै विशाल चाहिन्छ, आपसमा धेरै प्रेम हुनुपर्छ, समय व्यर्थ गुमाउनु हुँदैन, किनकि तिम्रो समय त धेरै मूल्यवान छ, महत्त्वपूर्ण छ। तिम्रो कौडीबाट हिरा जस, तिमी कौडीबाट हिरा बन्छौ। समय त्यस्तो छ कि कौडीबाट हिरा बन्ने अमूल्य छ। यो सबै त्यत्तिकै कहाँ सुनिरहेका छौ र? कुनै कथा कहाँ हो र यो सुन्दैमा कानमा पार्दैमा हुने हो त यसले? यसको लागि त केही आफ्नो जीवनमा प्रयोग गरेर बन्न पनि त सक्नुपर्छ। बाबाले शब्द नै एउटा सुनाउनुहुन्छ, ठुला बडा मानिसले धेरै कुरा कहाँ गर्छन् र? बाबाले त सेकेन्डमा जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। उनीहरू हुन् नै उच्च श्रृङ्गारवाला, तब त उनीहरूका चित्र छन् जसलाई धेरै पूजिरहन्छन्। को छन् त्यस्ता पूजनीय? लक्ष्मीनारायण अथवा देवी देवताहरू। ठुलो मानिस के? ठुलो मानिसको हुन् त लक्ष्मीनारायण, उहाँभन्दा पनि ठुलो को हुनुहुन्छ? शिव बाबा। जति ठुलो मानिस हुन्छ त्यति ठुलो मन्दिर बनाउनेछ, भव्य श्रृङ्गार गर्नेछ। पहिला त देवताको चित्रमा हिराको हार लगाइदिन्थे। बाबालाई त अनुभव छ नि, बाबाले लक्ष्मीनारायणको लागि स्वयं हिराको हार बनाएका थिए। बाबाले पनि नारायणको भक्त हुनुहुन्थ्यो, त उहाँले लक्ष्मीनारायणलाई के बनाउनु भएको थियो त? हिराको हार। वास्तवमा उनले जस्तो सुन्दर त कसैले बनाउन सक्दैन। अहिले तिमी बनाइरहेका छौ नम्बरवार पुरुषार्थ अनुसार। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, न आफ्नो समय व्यर्थ गुमाऊ, न अरूको समय व्यर्थ गुमाऊ। त्यसको निमित्त बन्यो भने पनि के लाग्छ त? बोझ लाग्छ। त हामी आफ्नो श्रृङ्गार आफै गरिरहेका छौँ। भाग्य बनाउने कलम बाबाले हाम्रो हातमा दिनुभएको छ। अनि हामीले आफ्नो मूर्ति कस्तो बनाउने हो, भविष्यको पद कस्तो बनाउने हो, यो अहिले नै हाम्रो हातमा छ, हैन? जति हामी बाबाप्रति हाम्रो भावना अति प्रेम र श्रद्धाको छ, अटल विश्वास छ, त्यति नै हामी उहाँ भक्ति मार्गमा सत्ययुगमा त श्रेष्ठ राज्य भाग्य प्राप्त गर्छौँ, राजा पद प्राप्त गर्छौँ। द्वापरमा गएपछि हाम्रा भक्तहरू पनि के हुन्छन् त? अति प्रेम र श्रद्धाले मान्ने, विधिले चल्ने, विधिले पूजा गर्ने भक्तहरू हुन्छन्। हामीहरूको अहिलेको धारणा ठिक छैन। बिहान अमृत बेला पनि हाम्रो लुज छ, स्नान गर्ने विधि लुज छ, अथवा अरू खानपानको मुरली सुन्ने, अब मुरलीलाई जीवनमा धारणा गर्ने नियम लटर पटर खालको छ भने के हुन्छ त? हाम्रा भक्तहरू पनि बिहान उठ्दैनन्, अल्छी हुन्छन्, अनि नुहाउँदा पनि नुहाउँदैनन्, नुहाए पनि शुद्धिको विधिलाई अपनाउँदैनन्, अनि ढिलो उठेर विधि नपुर्याइकन, मूर्ति पनि ननुहाइकन, नधोइकन, मन्दिर सफा नगरिकन, भाँडा सफा नगरिकन, अशुद्ध चिजहरू छासमिस गरेर यसो नाम मात्रैको पूजा गर्छन्। अनि त्यस्तो आफूले अहिले बाबाप्रति जस्तो भावना छ, भक्तहरूले हामीलाई पनि त्यस्तै भावनाले पूजा गर्छन्। आफूलाई पूजनीय बनाउने समय नै विधिपूर्वक पूजा गर्ने भक्तहरूद्वारा पूजा खानको लागि अहिले हामी आफूले बाबाप्रतिको के हुनुपर्छ त? हर श्रीमतलाई एकुरेट पालना गरेको हुनुपर्छ। त बाबाले अनि जसले बाबाको मलाई त मुरली सुन्ने फुर्सदै छैन, भ्याउँदिन भनेर कति त कोर्स गरेको बच्चाहरू पहिला राम्रो क्लास गर्नेहरू पनि पछि हतार गरेर दौडिने, बाबाको घर आएपछि यस्तो गर्दै बाटोमा हेरेर मात्रै दौडिने हुन्छन् नि। त्यस्ता बच्चाहरूको कस्तो पूजा हुन्छ त?
कहीँ कहीँ बाटोहरूमा यसो बाटोको छेउछाउमा एउटा ढुङ्गाको यसो खोपिल्टो बनाएर अनि त्यहाँ चाहिँ भावनाले पाती भए पनि फालेर दौडिने यात्रीहरूले पूजा गर्छ। के गर्छन् त, एउटा पैसो अनि पातीको मुन्टो बाटोमा यसो टिपेर अनि त्यहाँ हेर्ने फुर्सद नै हुँदैन, त्यत्तिको त्यस्ता भक्त हुन्छन्। हामीलाई अहिले जसरी फुर्सद छैन बाबाको सुन्ने, बाबाको योग गर्ने, बाबाले भनेको मान्ने, जसरी हामीलाई अहिले फुर्सद छैन, सद्गुरु बाबाको प्रसाद खाने फुर्सद छैन, त्यसरी नै त्यो भक्तले के गर्छ त, पैसो निकाल्छ अनि पातीको मुन्टा टिपेर अनि त्यहाँतिर फालेर अनि ऊ चाहिँ दौडिन्छ। त्यो पैसो गएर त्यो हाम्रो ढुङ्गा मूर्तिमा के गर्छ त, ठोकिन्छ। बुझ्नुभयो त? त्यही भएर आफ्नो पूजा जसले चाहिँ आफ्नो राम्रोसँग शुद्धि गरेर स्नान गर्दैन, आफ्नो घरको सरसफाई, बाबाको यज्ञको स्वच्छतालाई जसले ध्यान दिँदैन, फोहोरी भएर ब्राह्मण भए नि कति त फोहोरी हुन्छन् नि, कोठाको सरसफाई राम्रो गर्दैन, आफू बस्ने स्थान घरको त्यस्तो बच्चाहरूको यादगार वासस्थान कस्तो हुन्छ त पूजा गर्ने, पूजा त हुन्छ उसको पनि, तर पूजा गर्ने स्थान कस्तो हुन्छ त, जहाँ फोहोर छ, उसको मन्दिरको आसपासमा कुनै भावनाले कुनै समय कसैले मन्दिर बनाए तापनि आसपासमा फोहोर दुर्गन्ध अनि त्यसपछि पुरा नालीहरू बगिरहेको हुन्छ। हामीलाई त भाइजीहरूले क्लास गराउँदाखेरि उदाहरण के दिनुहुन्थ्यो त, रेलवे स्टेसनमा जुन चाहिँ त्यो फोहोर चिजहरू खसिराखेको छ त्यस्तोको लिकको साइडमा पनि भित्तामा पनि पूजा गर्ने ठाउँ छ नि त, त्यहाँ हजुरहरूले रेलवे स्टेसनमा पनि देख्नुहुन्छ, त्यहाँ पनि पूजा भइरहेको छ। त्यस्तो फोहोर स्थानमा हाम्रो मूर्ति राखिन्छ के, त्यसको अर्थ। त्यही भएर आफ्नो नुहाइ धुवाइ गर्नु, आफ्नो ब्राह्मण मर्यादामा शुद्धि गर्नु, आफ्नो स्वच्छता, ब्राह्मणको क्लास, आफ्नो चाहिँ कोठा, हर कुराको मर्यादा जुन छ यसमा आफूले चल्नु, बाबाप्रतिको भावनामा एकुरेट चल्नु भनेको के हो त, आफ्नो भक्तहरूले पनि त्यस्तै गर्छ। त्यही भएर बाबाले आफ्नो श्रृङ्गार गर्नलाई सावधान गर्नुहुन्छ। तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार यस्तो श्रृङ्गार गरिरहेका छौ। बाबा भन्नुहुन्छ चक्रवर्ती राजा बन्नको लागि चक्र फिराइराख, ठिकै छ, गृहस्थ व्यवहारमा बस। यस समयमा यसमा सारा बुद्धिले काम लिनु छ, आत्मामा नै मन बुद्धि छ। यहाँ तिमीलाई बाहिरको गोरख धन्दा केही पनि छैन। सेन्टरमा बस्नेहरूको लागि मधुबनमा त गोरख धन्दाको चिन्ता छ त छैन। तिमीहरू यहाँ आउँछौ नै आफूलाई श्रृङ्गार गर्न, रिफ्रेस हुन, पढाउन त बाबाले सबैलाई एउटै जस्तो पढाउनुहुन्छ। यहाँ बाबाको पासमा आउँछन् नयाँ नयाँ पोइन्टहरू सम्मुखमा सुन्नु, फेरि घरमा गएपछि जे जति सुनेका छौ त्यो सबै के गर्नुपर्छ त, बाहिर निस्किन्छ। बाहिर, यहाँबाट बाहिर गएपछि के हुन्छ अरे, यहाँ सिकेको, यहाँ चढेको नसा सब खलास हुन्छ। बाबाको पढाइ यस्तो अनौठो छ कि 1 घण्टाको पढाइ, 1 पिरियडको पढाइ हुन्छ, 23 घण्टाको परीक्षा चल्छ। हेर्नु प्रत्येक दिन, हो कि होइन होला? होइन। त्यसैले बाबाले भन्नुहुन्छ यो त जब हामी सुन्छौँ यसलाई जीवनमा प्रयोग गर्ने प्रयास गर्नुपर्छ। यहाँबाट बाहिर निस्कने बित्तिकै झोली फालिदिन्छन् बच्चाहरूले, भरिएको झोली के गर्छन् अरे, फालिदिन्छन्। जो सुनियो त्यसमा मनन चिन्तन गर्दैनन्। तिम्रो लागि त यहाँ एकान्तको ठाउँ धेरै छ, बाहिर त उडुस घुमिरहन्छन्, एक अर्काको रगत बगाइरहन्छन्, पिरहन्छन्। उडुस भनेर साँच्चै नै टोक्ने उडुसलाई भन्नुभएको होइन बाबाले। हामीलाई दुःख दिने समय, परिस्थिति, विघ्नहरू, व्यक्तिहरू पनि हुन्छन् बाहिर। त्यसैले तिमीलाई एकान्तको ठाउँमा बसेर बाबाको याद गर। मधुबन पनि र आफ्नो आफ्नो सेन्टरहरूमा पनि अनुकूल वातावरण हुन्छ। घरभन्दा त सेन्टरमा अथवा मधुबनमा धेरै ऊँचा वातावरण हुन्छ, चार्ज स्थान हो नि त। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो तिम्रो समय धेरै महत्त्वपूर्ण छ, यसलाई तिमीहरू व्यर्थमा गुमाउनु हुँदैन। आफूलाई श्रृङ्गार गर्ने धेरै युक्तिहरू मिलेका छन्। म सबैको उद्धार गर्न आउँछु। म आएको छु तिमीहरूलाई विश्वको बादशाही दिन। त्यसैले अब मलाई याद गर, समय बर्बाद नगर। काम काज गर्दा गर्दै पनि बाबालाई याद गरिराख। यति धेरै सबै आत्माहरू प्रियतमा हुन्, एक परमपिता परमात्मा प्रियतमका। हामी सबै के हौँ त? प्रियतमाहरू। ती सबै जिस्मानी कथा आदि त तिमीहरूले धेरै सुनेका छौ। अब बाबा भन्नुहुन्छ ती सबैलाई भुल्दै जाऊ। भक्ति मार्गमा तिमीले मलाई याद गर्यौ र प्रतिज्ञा पनि गरेका छौ, म हजुरको नै बन्छु। धेरैभन्दा धेरै प्रियतमाहरूका एउटै प्रियतम हुनुहुन्छ। भक्ति मार्गमा भन्छन् ब्रह्मामा लीन हुनुहुन्छ। यो सबै हो फाल्तु कुरा, कसैले पनि मोक्ष त पाउन सक्दैनन्। यो त अनादि ड्रामा हो। यी सबै कलाकारहरू हुन्, यसमा अलिकति पनि फरक हुन सक्दैन। यो त अनादि ड्रामा हो, यी सबै कलाकारहरू हुन्, यसमा अलिकति पनि फरक हुन सक्दैन। बाबा भन्नुहुन्छ केवल एक अल्पलाई याद गर्यो भने तिम्रो यो श्रृङ्गार हुन्छ। अहिले तिमीहरू यस्तो बनिरहेका छौ, स्मृतिमा आउँछ, अनेक पटक हामीले यो श्रृङ्गार गरिरहेका हौँ। कल्प कल्प बाबा हजुर आउनुहुन्छ, म हजुरकै कुरा सुन्छु। कति गहन कुराहरू छन् बाबाले भन्नुभएको, रहस्यमय। बाबाले युक्ति धेरै राम्रो बताउनु भएको छ। अर्पण हौ यस्तो बाबामा प्रियतमा प्रियतम पनि सबै एक नाश त हुँदैनन्। उहाँ त सबै आत्माहरूको एउटै बाबा प्रियतम हुनुहुन्छ। यो कुनै जिस्मानी कुरा होइन, तर तिमीहरूलाई सङ्गम युगमा नै बाबाबाट यस्तो युक्ति मिल्दछ। हाम्रो सबै भाषा नै के छ त? अलौकिक दिव्य रुहानी भाषा छ, होइन? सबै विधिहरू पनि, हाम्रो धारणा पनि सबै अलौकिक छ। जो कोहीले यो कुरा सुन्यो भने बुझ्न सक्छ त? रुहानी भाषाको समझमा आउँदैन। त बाबा भन्नुहुन्छ उहाँलाई नै याद गरिराख। कुनै कुनै बच्चाहरूले भन्छन् मैले त 24 घण्टा याद गरिरहन्छु, तर सदैव त कसैले याद गर्न सक्दैन। जसको शरीरमा बाबा आउनुहुन्थ्यो, ब्रह्मा बाबाले पनि बारम्बार भन्नुहुन्छ के त, घरिघरि म बिर्सिन्छु, भोजन खाँदा पनि अघि पछि पनि। बाबा ममा प्रवेश गरेर मलाई याद आउने हो कि मैले बाबालाई सम्झिएपछि बाबा ममा प्रवेश गर्ने हो कि, यो कुराको पनि बाबालाई के हुन्थ्यो त? अन्यल हुन्थ्यो, हो कि होइन? मुरलीमा भन्नुहुन्छ नि, बाबाले भनिरहनु भएको छ। तर सदैव त कसैले याद गर्न सक्दैनन्। धेरैमा धेरै 2-2.5 घण्टासम्म याद गर्न सकिन्छ। यदि धेरै लेख्यौ भने बाबा मान्नुहुन्न, चार्टमा झुटा लेख्यौ भने बाबाले मान्नुहुन्न। अरूलाई स्मृति दिलाउँदैनौ भने तिमीले याद गर्छौ भनेर कसरी सम्झिने त? अरूलाई याद नदिलाउनेले आफूले कसरी गर्छ भनेर पत्याउने भन्नुहुन्छ बाबा। के कुनै मुस्किल कुरा छ र? यसमा कुनै खर्च छ र? केही पनि छैन। बाबाको याद गरिरह्यौ भने तिम्रो के हुन्छ त? पाप काटिन्छ। दैवी गुण पनि धारणा गर्नुपर्छ। पतित कोही पनि शान्तिधाम वा सुखधाममा जान सक्छ त? सक्दैन। बाबा बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई के सम्झ? आत्मा भाइ भाइ सम्झ। 84 जन्मको पाठ अब पुरा हुन्छ। यो पुरानो चोलालाई छोड्नुपर्छ। ड्रामालाई हेर कस्तो बनेको छ। तिमीलाई थाहा छ, नम्बरवार पुरुषार्थ अनुसार दुनियाँमा त कसैले केही पनि बुझ्दैनन्।
हरेकले आफैसँग सोध्नु छ, म बाबाको मत अनुसार चलेको छु त? चल्ने भए त श्रृङ्गार पनि त राम्रो हुनुपर्ने हो नि भन्नुहुन्छ बाबा। प्रमाण त देखाउनु पर्यो नि बाबालाई। एक अर्कालाई उल्टा सुल्टा कुरा सुनाएर अथवा सुनेर आफ्नो श्रृङ्गार पनि बिगारिदिन्छन् भने अरूको पनि बिगारिदिन्छन्। संकल्पले नै आत्मा, पवित्र संकल्पले नै आत्मा श्रृङ्गार हुने हो। अनि अशुद्ध र व्यर्थ संकल्पले, नकारात्मक संकल्पले के हुन्छ त? आत्मा मैलिन्छ। त्यही भएर बाबाले देह र देहका साधन, देहधारीलाई याद नगर भन्नुको अर्थ देहधारीको याद गर्ने बित्तिकै आत्मा मैलिन्छ। कसैको पनि, चाहे जोसुकै पनि होस्, शिव बाबा जस्तो परम सत्य र पवित्र चिज अरू संसारमा केही छ त? छैन। त बाबाको याद गर्यो भने, त्यो परम पवित्र चिजको याद गर्यो भने हाम्रो संकल्प पनि पवित्र भयो अनि आत्मा पनि शुद्धिकरण हुन्छ। त्यसैले देहधारीले त कस्ता कस्ता कर्म कुन कुन जन्ममा कति के गरेका छन्, हामी आफैको पनि त हामीलाई थाहा छैन भने उनीहरूको याद गरेपछि उनीहरूको आत्मामा भएको जति पनि मैलोपना छ नि, त्यसको पनि के हुन्छ त? स्मृति गर्दाखेरि उनीहरूको मैलो पनि हामीमा चढ्छ। त्यसैले नै अनि फेरि हामी कि त विकारको वश भएर उनीहरूको याद पनि त गर्न सक्छौँ, त्यसमा फेरि अर्को मैलोको परत पनि चढ्छ। त्यसैले नै बाबाले कोही पनि देहका साधन पदार्थ व्यक्तिको याद गर्न हुँदैन भन्नुहुन्छ। विश्वको बादशाहीको वास्तवमा बच्चाहरू हामी यस्तो श्रृङ्गारधारी कसरी बन्ने? बच्चाहरू त यसै धुनमा लागिरहनुपर्छ। कसरी आफ्नो श्रृङ्गारलाई बचाउने, कसरी श्रृङ्गार गर्ने, यसै धुनमा लागिरहनुपर्छ। बाँकी जे छ त्यो त ठिक छ, केवल पेटको लागि नै रोटी आरामसँग मिलोस्। वास्तवमा पेटले धेरै खाँदैन। हुन त तिमी सन्यासी हौ तर राजयोगी हौ, न धेरै उच्च न धेरै निचा, बीचको हुनुपर्छ। खान त खाऊ तर धेरै खाने बानी नबसाल। ल हेर्नु बाबाले कस्तो रहस्यमय कुरा भन्नुहुन्छ। ब्राह्मण बच्चाहरूको एउटा सेन्टेन्सले नै बाबाले भनेको कुरा कति गहन छ हेर्नु। ब्राह्मणको भोजन हल्का हुनुपर्छ भन्ने सेन्टेन्स वाक्यले नै हामीलाई बाबाले देवता हुँदाखेरि के हुन्छन् त? अब यसको रहस्य त धेरै गहिरो छ हेर्नु। जब हाम्रो आत्मा यो सङ्गम युगमा बाबाको यादद्वारा सम्पूर्ण पावन बन्छ, 100% सातवटा जुन पोजिटिभ एनर्जी छ बाबाको, हाम्रा आत्माका स्वधर्म छन् नि, के के हुन्? हो, ज्ञान, पवित्रता, प्रेम, शान्ति, आनन्द, सुख र शक्ति। यी सातवटा स्वधर्म जुन आत्माका स्वधर्म हुन्, अहिले त त्यो खाली भएर त्यसको सट्टा काम, क्रोध, लोभ, मोह, अहंकारको डिग्री पर्सेन्टेज के छ, धेरै छ अहिले। अब यसलाई हामीले नेगेटिभ ऊर्जालाई कम गर्यौं र पोजिटिभ ऊर्जा बाबाको 7 पोजिटिभ जुन एनर्जी छ त्यसलाई स्वधर्म आत्मामा चार्ज गर्न सक्यौं भने अनि आत्मा 100% यो सातवटा स्वधर्मले फुल चार्ज भयो भने के हुन्छ त? हामी सत्ययुग भनेको सतो प्रधान प्रकृति, सतो प्रधान मनुष्यको आत्मा त्यहाँ, जसलाई भोग, तिर्खा अनि कुनै पनि पीर, चिन्ता, दुःख, अशान्ति, प्रकृतिको कुनै प्रभाव अनि निन्द्रा, आलस्य केही पनि हुँदैन। त्यस्तो अवस्थालाई नै देवत्व भनिन्छ। इच्छा, तृष्णा केही पनि नभएको समतल अवस्था जुन परमात्मा बाबा समान स्थिति भनेको त्यसलाई भनिन्छ अहिले सङ्गम युगमा। गर्मी, जाडो अनि भोक, तिर्खा, आलस्य, अलबेलापन अनि निन्दा, स्तुति, मान, अपमान अनि स्वाद कसैको पनि प्रभावबाट मुक्त हुनु, यो स्थितिलाई बल्ल के भनिन्छ त? बाबा समानको स्थिति भनिन्छ। त्यसलाई नै देवताको युग अथवा देवत्व भनिन्छ। त देवताहरूको शरीर 100% सत्वप्रधान प्रकृतिले बन्छ अनि उनीहरूको आत्मा अहिले चार्ज गरेर गएको हुनाले को जाने हो त्यो देवता बन्न? हामी नै हो नि। अनि सत्वप्रधान 100% स्वधर्मले फुल भएको हुनाले देवता हुँदाखेरि प्राणवायुबाट नै भोजन मिल्छ। सूर्य प्रकृतिका 5 तत्त्व, सूर्यबाट एनर्जी मिल्छ, हावाबाट एनर्जी मिल्छ, पानीबाट एनर्जी मिल्छ, माटोबाट एनर्जी मिल्छ। देवताहरूले चप्पल जुत्ता लगाएको देख्नुभएको छ कहीँ फोटोमा? छैन नि। किन नदेखाएको होला? अरू त्यस्तो भव्य दिव्य वस्त्र र आभूषण लगाउने चप्पल जुत्ता किन नलाइदिएको होला त देवतालाई? यादगारमा हुनुपर्ने नि त, छैन नि त। त त्यहाँ माटोमा पनि सुन जस्तो माटोमा कति एनर्जी हुन्छ होला, अहिलेको माटोमा त छ भने। त देवताहरूको शरीरको बनावट प्रकृतिले यति अहिलेको सबै सिस्टम चेन्ज भएर के हुन्छ त, प्राणवायु नै अब्जर्भ गर्ने हुन्छ, उनीहरू वासनाबाट नै तृप्त हुन्छन्। द्वापरका ऋषिमुनिलाई त लहराले जेलिन्जेल अनि मूर्ति सबै धमिराले शरीर छोपिन्जेलसम्म उनीहरूलाई खान पर्दैन थियो। प्राणवायुबाट बचेको दृष्टान्त छ कि छैन? छ नि। देवताको अत्यन्त मसिना सुन्दर सुरिलो शरीर अनि एकदम हृष्टपुष्ट हुन्छ, उनीहरूको काँक्राको बिया जस्ता दाँत हुन्छन्, तर अहिलेको झैँ चपाएर खानको लागि होइन। देवताको आत्मा 100% रहन्जेलसम्म, द्वापरमा 50मा पुगेन्जेलसम्म, सत्य र त्रेतायुगमा बाहिरको चिज आत्मामा पावर हुँदासम्म निल्न नपर्ने छ। हेर्नु, यो मनोवैज्ञानिक अध्ययनबाट हुन त बाबाले भन्नुहुन्छ फलफुल हुन्छन् अनि अन्न हुन्छ, के के हुन्छ भन्नुहुन्छ, तर यसको पनि यो जसरी भोजन ब्राह्मणको के हुनुपर्छ त, हल्का हुनुपर्छ, कम खानुपर्छ, धेरै खानुहुन्न भन्नुभयो नि। त देवता भन्दाखेरि अब्जर्भ गर्ने प्रकृतिबाट शक्ति एनर्जी सोच्ने र शरीर चाहिँ बाँच्छ, आत्मा हुनु नै पर्फेक्ट हुन्छ क्या। द्वापरमा जब 49, 48, 45 हुँदै आत्माको डिग्री पावर कम हुँदै गयो अनि बल्ल पानी पिउनु पर्यो, बाहिरको चिज उपभोग गर्नु पर्यो क्या। यो रहस्यमय कुरा छ, प्राण क्रान्ति यसबाट यसलाई बुझ्न सकिन्छ। अनि खेतीपाती गर्ने अन्न खाने त खास द्वापरको अन्त्य अथवा कलियुगमा। स्वर्गमा कहाँ फलफुलहरू, फलफुल मात्रै आफै उम्रिन्छन्, हुर्किन्छन्, आफै बढ्छन्, अनि फलेको झरेर पाकेर झरेको दिनमा मात्रै प्रयोग हुन्छ। त्यही पनि के त वासनाबाट तृप्त हुन्छ। अहिले हामीले बाबालाई चढाउँछौँ अनि देवताहरूलाई सम्झेर पितृहरूलाई चढाउँछौँ, के मिल्छन् र? सूक्ष्म शरीरले त वासना मात्रै लिन्छ। हेर्नु त हाम्रो सत्ययुगको शरीर भनेको सत्वप्रधान क्वालिटीको, जन्म पनि दृष्टिबाट, भाषा पनि दृष्टि र सङ्कल्पको भाषा। यो प्रकृतिको जुन सबै सिस्टम नै चेन्ज गर्नु छ भने हाम्रो योग कति गर्न पर्ला, हामी कति पुरुषार्थ गर्नु पर्ला, सोच्नुहोस् त। त्यही भएर बाबाले आज धेरै नखाऊ, बानी कम खाने बानी बसाल भन्नुभएको छ। यही एक अर्कोलाई याद दिलाऊ, शिव बाबाको याद छ, विश्वको बादशाहीको श्रृङ्गार याद छ। विचार गर, यहाँ बसी बसी तिम्रो कति कमाई हुन्छ, यस कमाईद्वारा अपार सुख मिल्छ। केवल यादको यात्रा भन्दा अरू कुनै मेहनत छैन। भक्ति मार्गमा मनुष्य कति धक्का खान्छन्। अहिले बाबा आउनुभएको छ श्रृङ्गार गर्न, त्यसैले आफ्नो राम्रो ख्याल गर, नभुल। मायाले भुलाइदिन्छ, फेरि समय धेरै व्यर्थ गुमाउँछौ बच्चाहरू। यो त तिम्रो धेरै बहुमूल्य समय हो। पढाइको मेहनतबाट मनुष्य केबाट के बन्छन्? बाबा तिमीहरूलाई अरू कुनै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ मलाई याद गर। कुनै पनि किताब आदि लिने आवश्यकता छैन। बाबाले कुनै किताब लिनुहुन्छ र बाबा भन्नुहुन्छ म आएर यस प्रजापिता ब्रह्माद्वारा तिमी बच्चाहरूलाई आफ्नो बनाउँछु। प्रजापिता हुने अब यति धेरै करोड वंशावली प्रजा कसरी हुने? बच्चाहरू एडप्ट हुन्छन्। वर्षा बाबाबाट मिल्नु नै छ। बाबाले ब्रह्माद्वारा गोद लिनुहुन्छ, त्यसैले उहाँलाई के भनिन्छ त? ब्रह्माले गोद लिनुहुन्छ शिव बाबाले, ब्रह्माद्वारा हामीलाई गोद लिनुहुन्छ, एडप्ट गर्नुहुन्छ। त्यसैले उहाँलाई के भनिन्छ त? त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। अनि अन्त्यमा के छ? सर्व मम देव देव भनेर सर्वस्व हौ तिमी, सर्वसम्बन्ध। त बाबा हाम्रो सर्वसम्बन्ध हुनुहुन्छ, माता पिता। यो पनि तिमीलाई थाहा छ, बाबाको आगमन धेरै एकुरेट हुन्छ, एकुरेट समयमा आउनुहुन्छ, एकुरेट समयमा जानुहुन्छ। दुनियाँको परिवर्तन त हुनु नै छ। अहिले बाबाले तिमी बच्चाहरूलाई कति समझ दिनुहुन्छ। बाबाको मत अनुसार चल्नुपर्छ। विद्यार्थीले जे पढ्छन् त्यही बुद्धिमा चल्नुपर्छ। तिमीले पनि यो संस्कार लिएर जान्छौ। जसरी बाबामा संस्कार छ त्यसै गरी तिम्रो आत्मामा पनि यो संस्कार भर्नुपर्छ। फेरि जब यहाँ आउँछौ त्यही पार्ट रिपिट हुन्छ। नम्बरवार पुरुषार्थ अनुसार आउँछौ। आफ्नो दिलसँग सोध, आफूलाई श्रृङ्गार गर्ने पुरुषार्थ कति गरेको छु त? समय कहीँ खेर त फालेको छैन। बाबा सावधान गर्नुहुन्छ बच्चाहरूलाई, व्यर्थ कुरामा कहीँ पनि समय नगुमाऊ। बाबाको श्रीमत याद गरिराख। मनुष्य मतमा नचल, परमतमा र मनमतमा नचल, श्रीमतमा चल भन्नुहुन्छ बाबा। तिमीहरूलाई यो कहाँ थाहा थियो र हामी पुरानो दुनियाँमा छौँ। बाबाले बताउनु भएको छ तिमी के थियो। यस पुरानो दुनियाँमा कति अपार दुःख छ, छ कि छैन दुःख? यो पनि ड्रामा अनुसार पार्ट मिलेको छ। ड्रामा अनुसार अनेकानेक विघ्नहरू पर्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो ज्ञान र भक्तिको खेल हो। सृष्टि भनेको के हो त? ज्ञान र भक्तिको, दिन र रातको, स्वर्ग र नर्कको, दुःख र सुखको खेल हो। अद्भुत छ भन्नुहुन्छ बाबाले ड्रामा। यति सानो आत्मामा सारा अविनाशी पाठ भरिएको छ, जसलाई आत्माले खेलिरहन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी सबै रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। के भन्नुभयो त बाबाले आज? श्रृङ्गार जति पनि बाबाले ज्ञान रत्नबाट श्रृङ्गार गराउनु भएको छ नि, योलाई अझै बढाउँदै जाऊ, अरूलाई पनि गराउनेको निमित्त बन, तर नबिगार भन्नुभएको छ नि त, होइन? के गर्यो भने बिग्रिँदो रहेछ त? अरू केही गर्न परेन। बाबाले पाप गर्नलाई अरू केही गर्न पर्दैन। बाबाको याद नगर्नु नै के हो? पाप हो भन्नुहुन्छ नि। बोझा, सूक्ष्म बोझा चढ्दा चढ्दा सानो सानो कुरा त हो नि, के हुन्छ र, म त असाध्यै राम्रो छु भनेर हामी ठिकसँग चलेको छु भनेर मिया मिठो भएर चल्छौँ नि। तर सूक्ष्म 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 पापहरू जोडिँदै जोडिँदै थोपा थोपा पानीबाट सागर बन्छ भने जस्तै हाम्रो पनि सूक्ष्म सूक्ष्म अवज्ञाले गर्दाखेरि के हुँदै जान्छ त? ठुलो ठुलो पापको बोझा बन्दै बन्दै जान्छ। विकर्म गर्न त बोझा धेरै भएपछि के गर्छ त? त्यसले ठुलो पाप गराइदिन्छ। त्यसैले होसियार हुनुपर्छ। अरू
बाबालाई सम्झिने, बाबाको श्रीमतमा।
श्रीमतमा चल्ने, याद गर्ने, आफ्नो श्रृङ्गार नबिगार्ने। ल अब धारणाको पहिलो पोइन्टमा अरू सबै कुरालाई छोडेर यसै धुनमा रहनु छ। हामी लक्ष्मीनारायण जस्तै श्रृङ्गारधारी कसरी बन्ने, आफू कसरी बनौँ, अरूले नबने तिम्रो के जान्छ भन्नु भएन अघि नै। अरूको बारेमा सोचेर साध्यै छैन, आफूलाई जोगाउनु छ।
लक्ष्मी नारायण जस्तै श्रृङ्गारधारी कसरी बन्ने, यही कुरामा लागिरह, राख, धुनमा लागिराख भन्नु। दोस्रो पोइन्टमा आफैसँग सोध, मैले श्रीमतमा चलेर मन मना भवको चाबीद्वारा आफ्नो श्रृङ्गार ठिक गरिरहेको छु। आफैसँग सोध, मैले श्रीमतमा चलेर मन मना भवको चाबीद्वारा आफ्नो श्रृङ्गार ठिक गरिरहेको छु। उल्टो सुल्टो कुरा सुनेर सुनाएर श्रृङ्गार त बिगार्दिन। आफैले आफैसँग सोध भन्नुहुन्छ। आपसमा प्रेमसँग रहेको छु, रहन्छु। आफ्नो महत्त्वपूर्ण समय कहीँ व्यर्थ त गुमाउँदिन। दैवी स्वभाव धारण गरेको छु। कोसँग सोध्ने? आफ्नै दिलसँग सोध्ने, हैन?
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर
शान्ति। र आजको दोस्रो पोइन्टमा भइसक्यो है। अब छ बाबाको वरदान। व्यर्थ संकल्पको कारणलाई जानेर, व्यर्थ संकल्पको कारणलाई जानेर तिनलाई समाप्त गर्ने समाधान स्वरूप भव। व्यर्थ संकल्पको कारणलाई जानेर तिनलाई समाप्त गर्ने समाधान स्वरूप भव। व्यर्थ संकल्प उत्पन्न हुने मुख्य दुईवटा कारण छन्। के होला त? अभिमान र अपमान। मलाई कम किन, मेरो पनि यो पद हुनुपर्छ, मलाई पनि अघि राख्नुपर्छ। यसमा कि त आफ्नो अपमान सम्झन्छौ या फेरि अभिमानमा आउँछौ। नाममा, मानमा, शानमा, अघि आउनमा, सेवामा अभिमान वा अपमान महसुस गर्नु यही व्यर्थ संकल्पको कारण हो। यस कारणलाई जानेर निवारण गर्नु नै समाधान स्वरूप बन्नु हो, हैन? के त अभिमान पनि हुनु भएन, अपमान फिलिङ पनि आउनु भएन। फिलिङको बिमारी सबभन्दा गरेको तपस्या सारा भङ्ग हुने, शक्ति भरेको जति सबै खेर जाने, बगेर जाने, यही दुई शब्द हुन्, अपमान र अभिमान। त्यसैले फिलिङको बिमारी क्या, अरूले यसो सानो कुरा आफूले भने जस्तो भएन भने फिलिङ गर्ने बानी हुन्छ नि, त्यस्तो फिलिङबाट त अहिलेसम्म भरेको शक्ति पनि सबै ठुलो भएर जान्छ, बगेर जान्छ। त्यसैले चाहे जस्तो सुकै आफूलाई मान अपमान निन्दा स्तुति चाहे जस्तो सुकै परिस्थिति आओस्, आफ्नो स्वधर्ममा स्वमानमा रहन सक्यो भने अनि बल्ल हामी के हुन्छौँ त? समाधान स्वरूप बन्छौँ। स्लोगन, साइलेन्सको शक्तिद्वारा शान्तिधामको यात्रा गर्न धेरै सहज हुन्छ। साइलेन्सको शक्तिद्वारा शान्तिधामको यात्रा गर्न धेरै सहज हुन्छ। ओम शान्ति। अब शान्तिको यो व्याख्या गरेर त्यसको साध्यै छैन। बाबाले दिएको बाणी सागर होइन, बाबा त के हुनुहुन्छ? सिन्धु सागर हुनुहुन्छ। उहाँको त्यो सागरबाट चम्चामा राखेर हजुरहरूलाई पियाउने हो, थोपा थोपा। र आजको मुख्य सारमा बाबाले भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतमा चलेर आफ्नो श्रृङ्गार गर, परचिन्तनद्वारा आफ्नो श्रृङ्गार नबिगार, समय व्यर्थ नगुमाऊ भन्नुभयो। प्रश्नमा तिमी बच्चाहरू बाबा भन्दा पनि तीक्ष्ण जादुगर हौ कसरी त भन्दा घरै बसी बसी बिना कष्ट बिना खर्च लक्ष्मीनारायण जस्तो पद प्राप्त गर्ने, देवत्व प्राप्त गर्ने, स्वर्गको राज्य भाग्य प्राप्त गर्ने, यस्तो कमाल यस्तो जादुगरी संसारमा अरू कोही चिज छैन। र अब सोमान त हजुरहरूको के कसरी हप्ताभरिको दिनेछ कि। र आजको वरदानमा के छ त? व्यर्थ संकल्पहरूको कारणलाई जानेर तिनलाई समाप्त गर्ने समाधान स्वरूप हो सोमान। ओम शान्ति।